फोटोसोटो खिच्यौँ। अब यहाँबाट लाग्नु लागेको। यस्तो राम्रो छ है ठाउँ चाहिँ, वरिपरि है हेरिराख्नु जस्तो क्या। ए यस्तो छ वरिपरि है, कस्तो दामी। कराउनु नि सबैजना, दिदी चाहिँ पुरा लुकेर भयो भयो। वाउ कस्तो दामी।
Hello guys, good morning from Dharan. अब चाहिँ हामी तिनजुरे लाग्न लागेको है, धरान टु तिनजुरेको। यहाँ हामी चाहिँ यहाँ घरमा रेडी भएर चियापानी कार्यक्रम भइरहेछ। अब चाहिँ यहाँबाट हामी तिनजुरे सम्मको यात्राको लागि निस्किन लाग्छौँ। हाम्रो चाहिँ गाडी बाहिर आइरहेछ। हामी चाहिँ यहाँ तातो पानी चिया सिया खाँदैछौँ रेडी भएर। अब हेरौँ आजको यात्रा कहाँसम्म कस्तो हुन्छ, तपाईँहरूलाई देखाउने कोसिस गर्नेछौँ। भेटौँला है त बाटोमा, बाटोमा भेटौँला।
ल हाम्रो यात्रा चाहिँ अब सुरु हुन लागेको छ है यहाँबाट। तर रङ क्यामेरा उयो भयो क्या, पछि पछि। झोलामा झोला उता उता भित्र हाल्नु न। ए यहाँ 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 हाल्नु न।
हामी चाहिँ अहिले मूलघाट काटेर उकालो लागेको छौँ अनि बाटोमा छौँ। अनि आज हाम्रो युट्युबर्स चाहिँ बेहोस भइरहेछ, गाडीमा मात्रै उहाँलाई चाहिँ गाडी लागिरहेछ, हाम्रो दिदीलाई चाहिँ। त्यही भएर भिडियो बनाउनु लागेको छैन। अनि आज चाहिँ मैले भिडियो सुरु गरिदिएको छु। अनि हामीलाई चाहिँ भोक लागेको छ। भोक लागेको छैन त? खाजा खानु पाएको छैन, माथि गएर खानेवाला छौँ। यस्तै छ,
हेर्दै गर्नु होला, हेर्दै गर्नु होला।
हेर्दै गर्नु होला। यहाँ हाम्रो आदिश कुमार यहाँ सासुमा फेरि बसिरहेछ, उसलाई अप्ठ्यारो भइरहेछ। ठिकै छ। अब दिदी चाहिँ लास्ट आज बिहान चिया खाएर हिँड्नुभएको थियो, अन्त चिनी लागेछ दिदीलाई।
कम्प्रोमाइज गर्नु पर्यो एक दिनको लागि होइन?
यता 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 आदिशलाई गाडी लागेको छैन है। के भएर त कहाँ चेप्नु, हामीलाई चेप्टाउँदैछ नि।
अहिले चाहिँ हामी धनकुटा जिल्ला लागिसकेको छौँ। तम्बरदेखि धेरै माथि डाँडामा आइपुगेको छौँ। हामी चाहिँ यहाँ खाजा खानुको लागि रोकेको। मलाई चाहिँ एकदमै गाडी लागेर म यहाँ रमित गरेर बसिरहेको छु। हामी चाहिँ अहिले तेह्रथुम खाना खाएर अगाडि बढिसकेको छ। हाम्रो टोलीहरू चाहिँ सिमसिम सिमसिम पानी पर्दैछ। हामी चाहिँ धेरै माथि पुगिसकेको छौँ। अब लगभग लगभग गुराँस फुल्ने ठाउँतिर। यो चाहिँ रक गार्डन उकालोको अवस्था चाहिँ यस्तो छ, एकदमै धुम्मिरहेछ। लाली गुराँस चाहिँ यहीँबाट देख्नु सुरु भएको छ। हेर्नु सक्नुहुन्छ वरिपरि एकदमै धेरै लाली गुराँस फुलिरहेछ। तर मौसमले चाहिँ एकदमै दुखी दुखी बनाएको अवस्था छ। हेरौँ अब मस्तिर कस्तो हुन्छ, हेर्दै जाउँ भिडियोमा है।
भन्दै हामी पनि बाँच्नुपर्छ।
तिम्रो रक्सी पकाएर बेच्दा
टिप्छु भन्दा टिप्छु।
भित्र पैसा तिरेर यहाँ के गर्नु?
तल हेरेको तल गएर
त्यहाँभन्दा माथि माथि अलिक उयो छ हौ, तर माथि चाहिँ रातो बेसी छ हौ।
आदिश त यहीँ रहेछ मान्छे नि, आदिश मान्छे त यहीँ रहेछ गुराँस हेर्नलाई है।
राम्रो भनेको यता हो।
टाढो टाढोदेखि आउने अरे यही झऱ्यो क्या।
माथि त छैन त गुराँस त, माथि त मन्दिर मात्रै छ। होइन, यहाँ माथि उकालो जाँदा ए मन्दिर जाने हो।
अनि हामी चाहिँ कहाँ जाने?
फोटो सोटो खिच्ने यहाँ माथि।
हेत्तेरिका मौसम त है
त्यो मैले तपाईँलाई देखाएको थिएँ नि।
यही हो तिनजुरे?
कति जाडो रहेछ
कस्तो अन्त।
माथि हो, यही हो।
माथि मन्दिर चाहिँ माथि हो नि, यहाँ त त्यो
त्यो गुराँसको बगैँचा
केही देखेन, गुराँस पनि देख्दैन।
यत्रो बगैँचा थियो नि।
यही हो बारीमै तिनजुरे
यहीँ त अनि पुरा मान्छेहरू नाच्दै टिकटक बनाउँदै यता यता हुने।
डाँडा डाँडा कुदिँदैछ मान्छे।
अब चिसो भएपछि अलिक फ्रेस हुन्छ।
के जानु त
के जान्नु त आज यस्तो हुन्छ भनेर।
मौसमको कहाँ भर हुन्छ र।
अनि
हामी त अब यो दाल भात तरकारी
बाहिर बाहिर
अनि मन्दिरमा कस्तो हो यस्तो गर्ने
बाहिर बाहिर।
भित्र त पस्नु मिल्दैन होला।
ए भित्र पनि भित्रै मन्दिरमा छिर्नु दिँदैन होला त।
बाहिरबाट त
छ कि
त्यहाँ त दुईतिर भिड छ नि फेरि।
जानेहरूलाई नउतार्नु।
के हुँदैछ हौ?
यत्रो फरक हुन्छ। मलाई त यो कस्तो मन पर्यो हौ, यो चेन दुईटाको चेन क्या।
यो बाटो कस्तो राम्रो है जग्गा।
तर मान्छे प्रायः मन्दिर भएर यतै आउँछ
यो तिनवटा जुरो भएर तिनचुरे भनेको होला नि।
तर त्यस्तो छैन। यहाँ छ, यता गाडी यतै आउँछ भनेर त्यो दुईजना छ।
अनि दुईजनामा पनि आउँदै रहेछ।
ज्वरो गोरुको जुरो जस्तो भएको चाहिँ तिनवटा दुईवटा छ
टिप्नु सकिने यही रहेछ
टुप्पो हो।
राजेश चिलाउने झारिदिइसक्यो दिदीको कमेन्ट।
अब अलि गुराँस देखिने ठाउँमा रोक्नु है भाइ।
ठिकै छ यहाँ मुनि, यहाँ मुनिसम्म जाउँ न।
सोध्नु न, उहाँ आउनेहरूलाई सोध्नु त।
तातो हुँदै गएको हुन्छ। लानु न, राम्रो हुन्छ।
आत्तिहाल्नु पर्ने हो।
आत्तिहाल्नु होइन, म त माथि नै चढ्नु मन छ क्या, मन्दिरको माथि त्यो चौरी नै राम्रो लाग्छ ऊ ला उज्यालो भयो है, अलिक खुल्दैछ है।
पर्दैन आउन। त्यो कस्तो राम्रो छ नि त्यो। हामी पनि एकचोटि निस्किनु नि।
ल मजाले है बाटो चाहिँ
हो हो
कस्तो राम्रो है।
एकछिन एकछिन गाडी रोकौँ त बिस्तारै।
के भन्छ हौ?
बिस्तारै हिँड्दै जाउँ त्यहाँ।
होइन
यहाँ रोक्ने।
सबैले के गुराँस देख्छ
त्यहाँ कस्तो राम्रो,
हो,
कस्तो राम्रो
गुराँस गुराँस जस्तो देख्छु त हो।
यही हो,
गुराँसै हो कि के हो?
मैले भनेको यही।
भिडियो बनाउनु बहिनी।
अब भिडियो बनाउनु पर्छ।
टन्नै रहेछ पारितिर।
ल ल ल ल ल भन्दै
मम्मीको र मेरो मिल्दैन क्या, अलिक मैले राम्रो
अस्ति होटल यही हो कि के हो गाली गर्ने?
अस्ति टिकटकमा एउटा भाइरल भएको थियो नि, उयो तलको
यही यही हो, यही हो, यही हो। अन्त घर यस्तै थियो कि
उयो तलको।
यहाँ चाहिँ नआउनु पनि भन्छ भन्दै थियो नि त बहिनीले। त्यो बहिनी त
जिन्दगीमा नमातेको आज गाडीले मातेर म चाहिँ सुत्दा सुत्दा सिधै धरानबाट यहाँ तिनजुरे आइपुगेको छु है। हाम्रो टोलीहरू यता छ, यता देख्नुहुन्छ, यता हेर्नुहुन्छ भने त फुलै फुल छ, उता छ। अब अहिले तल मात्र चौरीमा बनाउनुपर्छ। लास्टै चिसो रहेछ, खुल्दैछ हौ अन्त अलिअलि नि, उता ऊ हावाले खुल्दैछ। साह्रै उयो भएको क्या मौसम त आज त के भएको, रहरले दुःख पायो। कहाँ गयो मान्छेहरू? झरिसकेछ नि आधी। उ यहाँ पारी जाउँ न दाइ, उहाँ कति धेरै छ। त्यहाँसम्म न्यानो पनि हुन्छ होला यिनीहरू।
अलि हिँडेर न्यानो पनि हुन्छ।
आमा हाम्रो छन्जना त बिहोस भयो होला। हट अरे।
ज्याकेट दिएको छु नि लाउनुमा। यहाँ खिच्नु न त फोटो खै।
हामी चाहिँ अहिले गुराँसको राजधानी तिनजुरे तेह्रथुममा छौँ है। यहाँ यता चाहिँ यस्तो रहेछ, गुराँस टन्नै छ, तर अँध्यारो अँध्यारो देखेर हाम्रो टोलीहरू यता खोइ अरू अरू मान्छेहरू टन्नै छ यता पनि। वाह उता कस्तो दामी, यस्तो माथि चाहिँ गाडी जाँदैछ है। यहाँ तल कम्ता राम्रो छैन हौ फुल त, आम्मा जङ्गलै पुरै क्या फुलै फुल। आऊ तिमीहरू फोटो।
यहाँ टेक्ने है।
याङ्सी बिस्तारी बिस्तारी, कम्ता राम्रो होइन पत्ता जस्तो है फुल पनि। जाडो भयो। यता अर्कै रमाइलो छ भिर, यता अर्कै रमाइलो फुल। वाउ, अबि तलबाट हो नि त, बिस्तारी झर, बिस्तारी बिस्तारी झर्न सक्छस् हौ, त त खतरा पो त। अँ फुटबल हौ, फुटबल प्लेयर। आइज ल बिस्तारै आइज। टिङ्गी रिङ्गी टिङ्गी रिङ्गी टिङ्गी टिङ्गी टिङ्गी, कति राम्रो डाँडा।
मेरो जिउ पो तातो भइरहेछ त।
ल यहाँ दुईजना। वाउ कस्तो दामी। गाडीले मातेर लास्टै नमजा भइरहेको ज्यान। भिडियो पनि बनाउनु पाएन आज होइन। यस्तो राम्रो ठाउँमा आएको छौँ, किनकिन मेरो क्यामेराले राम्रै देखिरहेको छैन आज, घाम नलागेर है क्या। कहाँ कराउँछ कहाँ कराउँछ। मलाई त आज कसम लाइफमा यस्तो साह्रो मातेको फिल भएको थिएन, यति धेरै मात्यो है। तलबाट यहाँसम्म धरानबाट तिनजुरेसम्म आइपुग्दा मैले कति धेरै भमिट गरेँ, यस्तो गाह्रो भयो, टाउको त उठाउनु नसकेको होइन। बसन्तपुरमा सबजनाले खाना खानुभयो, मैले चाहिँ केही खाइनँ। अनि यत्तिकै यता फोटोसोटो पनि खिचेको छैन। अनि यहाँ नानीहरू दुईजना खेल्दैछ भदैनीहरू, अनि म चाहिँ यहाँ बसिरहेको छु। मेरो टोलीहरू सबै कहाँ गयो थाहा छैन होइन, टिकटक भिडियोमा पसिरह होला। म पनि अलिअलि भिडियो बनाऊँ भनेको कस्तो कस्तो भइरहेछ, एकदमै बिसन्चो भयो है। मेरो अगाडि यहाँ यस्तो दामी फुल छ, म चाहिँ फुल हेरेर बसिरहेको छु एकदमै अहिले चाहिँ। तर नि अलिअलि कोपिला छ, 10% फुल्नु बाँकी छ। अनि अहिले चाहिँ यस्तो भएको रहेछ। हामी चाहिँ धेरै खास तिनजुरेको उयोमा आइपुगेको छौँ होइन। मान्छेहरू चाहिँ तल चौरीबाटै फर्किँदो रहेछ, हामी चाहिँ धेरै माथि आएको छौँ। यस्तो छ। अनि जाडो त फिल भएको छैन, तर कस्तो हातहरू चाहिँ यस्तो कठ्याङ्ग्रिरहेछ, कक्रक्क भइरहेछ, डल्लो परिरहेछ हातहरू। कति रहरले फर्स्ट टाइम आएको यहाँ होइन, त्यो पनि यस्तो भयो। तर पनि केही छैन, गाह्रो भएको पनि पचाइरहेछ आफ्नो रहरले गर्दा है। अनि यो चाहिँ पुरै जङ्गल फुलै फुल, यहाँ पारी फुलै फुल, यता पनि फुलै फुल छ होइन। हामी चाहिँ यहाँ डुल्दैछौँ। सबै टोलीहरू कहाँ कहाँ गयो कहाँ कहाँ गयो, अब आफ्नै आफ्नै पाराले घुम्ने होला नि। अब यहाँबाट यसो झरेर जानुपर्ने हुन्छ उतातिर।
नगर त्यस्तो नगर।
कस्तो दामी है आम्मामा, पुरै बोट छ है यतातिर सबै झरिसकेको छ। यताको चाहिँ हामी चाहिँ उयो माथिबाट आएको। ओ यहाँ दुईजना गुराँस चोरहरू जाँदैछ है, यिनीहरूले चाहिँ एक झोला टिपेको छ गुराँस होइन।
त्यहाँ ऊ माथि
सुटुक्क हामीले हेरेको हाम्रो ग्रेट वाल अरे है यो चाहिँ।
The Great Wall of China.
अनि
टिङ्गिलिङ्गिलिङ्गिलिङ्गि टिङ्गिलिङ्गि।
टिङ्गिलिङ्गी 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 हो। वाह दामी छ हौ, यस्तो मजाले फुलेको छ यहाँ फुल कि। यहाँ बसेर कसले मलाई फोटो खिचिदिने? अँ तैँले त कस्तो गाँचे गुन्चे भुन्टे निकाल्छस् यार। कस्तो दामी फुलेको छ यो जङ्गलमा।
अब त्यस्तो निकाल्दिनँ,
पिङ्क कलरको, सबै पिङ्क कलरको छ, रेड कलरको चाहिँ छैन
अब राम्रो निकालिदिन्छु।
हो। अँ तैँले मलाई गाँचे बुर्चे निकालिदिन्छस्, कस्तो कस्तो निकाल्दैछ अघि मेरो फोटो एउटा पनि। हाम्रो टोलीहरू त यहाँसम्म आइपुग्दैन रहेछ है। हामी चाहिँ यहाँ टिकटक सिकटक बनायौँ होइन, अनि आज फोटो चाहिँ एउटा खिचेको छैन। अब यहाँबाट चौरीतिर जानु लाग्यो। यहाँ चाहिँ एकदमै मजाले यहाँ फुल फुलिरहेछ है, तपाईँहरू पनि देख्न सक्नुहुन्छ।
यो बिन्ताले त कस्तो हराएको एउटा
यहाँ यस्तो मनै लोभाउने होइन, यहीँ बसिराख्नु मन छ है, तर के गर्नु र।
के गर्दै तिनीहरू त?
यहाँ मेरो टोलीहरू हुनुहुन्छ।
को तिनीहरू छैन ड्रेस चेन्ज गरेको, तिनीहरू ड्रेसै त्यही होइन त?
अब चाहिँ चौरीतिर हामी जानु लाग्यो।
ड्रेसमा
चस्माहरू खै उ तल ब्यागमा छ एउटा, ब्यागभित्र पनि छ होला। आमामामामा बनैभरि हुँदैछ यता, यता चाहिँ मनैभरि हुँदैछ। मान्छेहरू यता पुरा नाची हिँड्दैछ। वा यहाँ चाहिँ ठक्क गुराँसलाई छोपेर तलबाट कुहिरो निस्किँदैछ।
फर्स्ट
अब यस्तरी खिच्नु पर्यो, तिन चार थरी लाउनु मिल्ने। अब यता सोल्डर झिकेर हुन्छ।
वाउ, कस्तो राम्रो, कस्तो मजा। यतातिर कस्तो दामी फुल रहेछ। वाउ, फुल त जति हेऱ्यो हेरिराख्नु जस्तै, के गर्नु र। मान्छे चाहिँ निकै छ हौ। ह्याङ भएको। कस्तो दामी फुल बिन्ते।
अनि अघिदेखि अहिले बोलाउनु हुन्न त, हामीलाई बोलाउनु पर्दैन।
तपाईँहरू त कहाँ पुग्नु भयो होला भनेको हामी त।
हामी सबै यहाँ भ्याइसक्यौँ डाँडा। यहाँदेखि जानु ठाउँ छैन त, पस्ने ठाउँ त त्यहाँ त। तार घेरेछ कहाँनिर पस्नु।
ऊ त्यहाँबाट जाउँ।
नानीहरू नजाऊ न दिदी अब।
कस्तो दामी क्या। आइ आम्मामामा, कम त राम्रो होइन। हाम्रो दिदी र दाइ चाहिँ यहाँ हुनुहुन्छ। फोटो भिडियो पुगेन दिदी। ऊ त्यसमा ऊ त्यो फोटो खिच्देऊ न मलाई। वाउ,
अबि क्यामेरा म्यामला खतरा हो। ऊ ल त्यतिबाट हामीलाई पनि खिचिदिनु भन्नु, नराम्री मान्छेहरूको नि।
हाम्रो ग्रुपिङ खिचिदिनु भनौँ न एउटा। कस्तो राम्रो।
हावामा खिचिदिनु न भन्नु। अघिदेखि म भन्नु एउटै ग्रुपमा। यहाँ क्यामेराम्यान हुनुहुँदैछ, आउनु आउनु।
ल हामी चाहिँ अहिले ठ्याक्कै तिनजुरेको डाँडामा छौँ। लाली गुराँस यहाँ देख्न सक्नुहुन्छ वरिपरि है। जाडो पनि महसुस भएको छैन है दाइ? जाडो छ होइन, तर पनि महसुस भएको छैन क्या।
हाम्रो बहिनी टिकटक बनाउँदैछ भन्नु न, त्यहाँ
हाम्रो बहिनीले यहाँ ठ्याक्कै क्यामराम्यान भेटिहालेको छ, पुरा भिडियो खिच्दैछ, फोटो खिच्दैछ। हो त्यताबाट आयो नि,
हो।
कस्तो राम्रो देखेको क्या।
अघिदेखि देखिरहेको थिएँ मैले।
हो तपाईँहरू यहीँ हुनुहुन्थ्यो नि त अघिदेखि।
ऊ होइन, उहाँ देखेको थिएँ उहाँलाई अघि हामी झर्दै गुराँस टिप्दै।
ए अँ,
कसको बनाउनु हुने सबैको? ल, भिडियो चाहिँ स्लोमा हुन्छ ल, स्लो मोसनमा हुन्छ, तपाईँहरू यता हिँड्दै।
हामी केही नगर्नु।
वाउ, हाम्रो चाहिँ यहाँ भिडियो पुरा ड्रोनले खिच्दैछ है। अनि हामी चाहिँ यहाँ पोज दिएर
उता उताको यिनीहरू हेर यसरी।
त्यो पर कति धेरै बाक्लो होइन?
उता कति धेरै हेर।
उता हेर्नु न, उता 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 ऊ ऊ अघि
जङ्गलै पुरै है।
उता उता ऊ ऊ ऊ
हँसाउनु हँसाउनु न।
वाउ, कस्तो कस्तो राम्रो के।
माथि हेर।
अहिले
कता पाइ?
ऊ त हेर न कति राम्रो ऊ।
हाम्रो टोलीहरू यहाँ छ, टन्नै फोटोसोटो खिच्यौँ होइन। अनि अब चाहिँ यहाँबाट चाहिँ हामी लाग्न लागेको छौँ। यस्तो राम्रो भ्यू छ। याङ्सी कस्तो लाग्यो?
हजुर। तर
खतरा। यता आइज न, यता आइज, कस्तो लाग्यो? यता यता यता, ह ह ह नगर न, यता आइज नि यता। कम त राम्रो नि तल। आम्मामा। ल हामी चाहिँ यहाँ रमाइलो गऱ्यौँ, फोटोसोटो खिच्यौँ। अब यहाँबाट लाग्नु लागेको। यस्तो राम्रो छ है ठाउँ चाहिँ, वरिपरि है हेरिराख्नु जस्तो क्या। ए यस्तो छ वरिपरि है, कस्तो दामी।
पैसा नपाउने जस्तो हो, अलिक काम गर्नुहुन्छ कि?
वा याङ्सीमा हिँड्छु कि यहाँ, मलाई खिच्दे ल भिडियो पछाडिबाट।
लु के के ए
लिँदिनँ लिँदिनँ लिनु न खै के होइन,
ए ल होइन म भन्छु ल,
ल
हुँदैन हुँदैन भन्ने होइन,
एकछिन भन्नु स्टार्ट गर्छु कि।
स्टार्ट।
हुँदैन।
उहाँ हाम्रो दाइले चाहिँ उत्कृष्ट
ए
उत्कृष्ट।
सर्वोत्कृष्ट डान्स गर्नुभएकोमा मेरो तर्फबाट उहाँलाई उपहार।
पानी उपहार सरी हुँदैन
ताली। ए लिनुहोस् न,
हुँदैन हुँदैन।
लिनुहोस् न, लिनुहोस् ताली। ल हल्का रमाइलो।
तपाईँलाई थाहा छ दिपा भयो त्यो छ नि अलिक बुढी बुढी। ए अँ कति राम्रो बनाउँछ है।
ल अब हामी चाहिँ यति सुन्दर ठाउँलाई छोडेर जाँदैछौँ।
गुरुङको गाडीमा जान्छु
जानु मन लागेको छैन होइन, अझै धेरै नाच्दै बस्नु मन लागेको छ। सबै मोबाइलमा ब्याट्रीहरू सिद्धिएको अवस्था।
ए
अनि अब चाहिँ हामी गयौँ।
छाता
म त
यस्तो राम्रो ठाउँ, यति धेरै फुलेको छ फुल। सपना चाहिँ थियो है यहाँ आउने, तर फाइनली हामी आइपुगेको छौँ। कस्तो लाग्यो दाइ आजको टुर?
एकदम रमाइलो लाग्यो बहिनी।
है कस्तो मजा क्या नि।
अलिकति मौसमले साथ नदेला जस्तो लाग्यो, तर आइपुगेपछि हामीलाई
एकदम मजा आयो। होइन
हामीलाई त साथ दियो।
भगवान्ले साथ दियो,
साथ दियो भगवान्।
हाम्रो लागि मौसम फुलेको जत्तिकै भयो।
भगवान्ले भन्दा नि
साथीभाइ र माताले हामीलाई
र हेरिदिनु भयो हामीलाई। आमा बस।
ए गुराँस अब कता लुकाएको
ए अहिले उयो भइहाल्छ नि, भेटिन्छ।
रेल लिम्बू होइन।
तिमीहरूको घर हो यो। बाई बाई, अर्को साल आउँछौँ ल, गयौँ।
अर्को साल छाना लगाइराख्नु ल।
छाना लगाइराख्नु, चटपटेहरू बेच्नु, अर्को साल आएर खान्छौँ हामी। पिज्जा पो, ओहो अन्ली सेल पिज्जा अरे। यहाँ मुनि त पोखरी थिएछ क्या दिदी है, कस्तो राम्रो। यति मस्ती भयो, यति रमाइलो भयो। हाम्रो टोलीहरू पनि यस्तै रमाइलो छन्। यस्तो रमाइलो। वाउ, जाउँ है, जाउँ जाउँ ल। अघि यताबाट गएको, अहिले यसो हुँदै एक राउन्ड लगाएर यताबाट निस्केको। अब यता जानुपर्ने हुन्छ। हाम्रो गाडी चाहिँ उता छ।
म चाहिँ हामी चाहिँ यहाँ छौँ, हामी पनि खिच्छौँ न हौ, तपाईँको भिडियो त हाम्रो
हामी चाहिँ यहाँ छ। छेल्दै कि उसको छोरीले। अब म के गर्नु त?
हामी चाहिँ यहाँ छौँ आमा छोरी।
कस्तो भयो आजको टुर?
एकदम रमाइलो भयो, राम्रो भयो।
हो
गुराँसको हामी चाहिँ राजधानी आएको छौँ आज होइन। अनि अहिले घाम लाग्दैछ, फोटो खिच्नु चाहिँ कालो थियो तर राम्रै आयो। अहिले घाम लाग्दैछ।
मजा भयो होइन? यस्तो राम्रो भयो, तर जे सोचेको भन्दा धेरै राम्रो भयो।
मैले सोच्नु त छ्या।
सुरुमा आउँदा अनि यस्तो नराम्रो भएको थियो, अहिले त धेरै राम्रो भयो नि त। मौसम पनि खुल्ला खुल्ला। डाँडा क्यान्सल।
उता कसरी हिलेमा गएर खुट्टा हाल्नु होला।
को हो सोभिते फेरि?
तपाईँ सबै साथीले
सेकुवा खाने सेकुवा।
ल जाउँ जाउँ। ल हामी चाहिँ खाँदेर गुन्द्रुक जस्तो पसिसकेको छौँ यहाँ।
हजुरलाई खाएको हजुरलाई बनाएको
हाम्रो टोलीहरू यता आमा र छोरा बिरामी भएर बिचरा आज रमाइलो गर्नु पाएको छैन है।
रमाइलो गर्नु पाइएन।
हो के गर्नु बच्चाहरूसँग त्यस्तै।
ड्रेस गएर फोटो खिचौँ भनेको त
हाम्रो दाइ दिदीहरूसँग चाहिँ खुब रमाइलो गर्यो।
हजुर हामीलाई एकदम रमाइलो छ बहिनी,
खिचेको मात्रै फोटो त होइन। ए मेरोमा छ उहाँको फोटो, यहाँ डेलमा खिचेको मात्रै अन्तको फोटो त।
अन्त
मौसमले पनि साथ दिइरहेछ।
म त जाँदा पनि जानु पाएन क्या, छोड्दै छोडेन क्या मलाई यहाँ
मौसमले साथ दिएर एकदमै रमाइलो भयो। मलाई चाहिँ ज्यानले साथ नदियो भने खुब रमाइलो गरेँ, धेरै भिडियोहरू बनाएँ।
भनेको। अनि मान्दै
आउँदा चाहिँ भिडियो बनाउनु पाएन, अब जाँदा चाहिँ कोसिस गर्नेछु हल्का हल्का भिडियोहरू बनाउँदै बनाउँदै अब पुग्नुपर्छ घरसम्म।
कामे उकालोमा त के लक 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 नि। म त नि यसमा बाँधेर बोकेर हिँडेँ नि। अनि
होइन होइन, यता खाल्डोबाट अलिक छिटो निस्किनु पर्छ क्या, छिटो छिटो
तलबाट तलै रमझम भयो। तपाईँले भन्नुहोस् यो तलै
क्या डरलाग्दो बाटो है।
मेरो नि ठुलो ड्रिम थियो उयो जाने होइन, त्यो बेन्च भएको ठाउँ छैन घर यतापट्टि।
यहाँ त जति पनि बोर्ड छ प्रायः सबै गुराँसको मात्रै छ है दाइ।
त्यो होटल बाबु बेन्चिङको मलाई त फोटो खिच्नु मन लागिरहेको जाँदाखेरि।
यहाँ त सबै गुराँसको मात्रै, कहाँ नत्र सबै गुराँस
कहाँको होटल त्यो?
गुराँस चाहिँ गुराँस हो, त्यही भएर
ए गुराँस खालको बेन्च थियो।
गुराँसको राजधानी।
गुराँसको राजधानी है।
बेन्च थियो होइन, पुरै खुल्ला तमरहरू देख्ने
आयौँ है आयौँ, यस्तो ठाउँ पनि आयौँ हामी। ल
उता साबुनको टाढो होला नि त्यो त।
म त फर्स्ट टाइम आएको,
पाँच पोखरी हो त्यो त।
फर्स्ट टाइम आएको।
तपाईँ माथि नगएर भुलो भयो नि अब।
अब आइएछ भने फेरि जानुपर्छ नि दिदी।
4 बजे आएको भए चाहिँ सबै भ्याउने रहेछ। होइन, मलाई यसरी मात्दैन थियो।
होइन 4 बजे होइन, हामी त्यो टाइम ठिकै थियो होइन। यहाँ तल अहिले पनि भ्याउँछ नि, भ्याइन्छ नि, एकछिन गयो भने मान्नुहुन्न नि।
अहिले पनि कति बज्यो र? भ्याउनु भयो भने त पर्नु भने त वर्षा दुईटा हुँदैछ।
बल्ल बल्ल आउँदा यस्तो छिर्दा चाहिँ हुन्थ्यो क्या, तर यो
जति भ्याउँछ
अन्त
खाल्टामा हामी धेरै भुल्यौँ क्या यो तल नि।
एक घन्टा जति भुलेर यताउति
म त बल्ल बल्ल आएको, गाडीले नि यसरी मातेको थाहा थिएन हौ मलाई त।
नि यहाँ तल आउने छोरी एक्लै छैन
घर पुग्नु छ नि त, त्यही भएर
सानो बेबी भएर उसलाई नि पिर लागेको त्यस्तै त नि।
घन्टा त त्यो खाल्टामै एक घन्टा जति भुलेर यता नि
टेन्सन नलिनु, आज एक दिन बाजेर यहाँ त आएर तल भ्याउ।
आमा भनेको त्यस्तै हो क्या, खटपट खटपट। हामी गएको कता अरे? ए अँ अँ त्यो वाल है। वाउ, यहाँ माथि चौतारा बनाइदिएको छ, कस्तो राम्रो बस्ने। ओइ यस्तोमा हिँडिरहेछ हामी, बाटो चाहिँ यस्तो रहेछ, तर यो गाडी चाहिँ डेन्जरस खतरनाक गाडी हो, मान्नुपर्छ। हाम्रो ड्राइभर दाइ, ड्राइभर भाइ त झन् खतरा हो। यस्तोमा ड्राइभिङ गर्नु भनेको त चान्चुने कुरा होइन नि, हो नि।
तलतिर नि राम्रो छ, तर सबै भिरै भिड गर्छ नि फुपू, भिरै भिड गर्छ भने तलतिर नि
अहिले लुगाउडा जाने
तर यो भिड त खतरनाक रहेछ, भिडभन्दा त उयो
क्या डर लाग्छ अलिकति मिस्टेक गरेर भुवाक्क झऱ्यो कि
आइभन्दा पुगिन्छ नि।
दार्जिलिङतिर कि।
यहाँ माथि गयो भने त उयो त्यो अघि हामी गएनौँ यता माथि
अँ यहाँदेखि चाहिँ मन्दिर उकालो जानुपर्ने रहेछ, हामी चाहिँ जानु पाएनौँ है।
ए अहिले हाम्रो के अरे सृजना कहाँमा यहाँदेखि सजिलो रहेछ।
अब यताबाट यहाँ पनि बनाएको रहेछ। नजिक रहेछ त जाने 20 मिनट।
जाने भए जाउँ है
त्यहाँ भन्दा यहाँबाट सजिलो,
यहाँबाट सजिलो छ हौ।
मान्दैन अनि त्यो
केटाकेटीहरू।
तिमीहरू यहाँ गाडीमा बसिरहेको न, केटाकेटी पनि हिँडौँ ल।
होइन
अब जग्गा पनि हामी मात्रै हिँड्छौँ, केटाकेटी
केटाकेटीलाई पिरो चाउचाउ किनिदिने 200 को, अनि आउने।
अर्का संसार परशुराम संस्कृति पार्कमा छोड्छ न, हामी पोखरा जाने।
हामी
त्यहाँ मात्र चाउचाउ।
तिमीहरू घुम्न त मान्दैनौ, फोटो खिच्न मान्दैन, क्या फोटो खिच्न मान्दैन, घुम्नु मान्दैन, अनि के हिँड्नु केटाकेटी।
पोखरा मात्र खिच्न मात्रै जापान जाने अरे एकजना नास्ति मात्रै होइन पैसाको होइन के अरे।
यहाँ चाहिँ मन्दिरको लागि यसो किनमेल गर्ने ठाउँ रहेछ, सबै कुरा यहीँ पाइँदो रहेछ है। घुम्न आउँदा यहाँबाट ठक्क टिप्यो लग्यो, दुईतिरै छ उयो सब।
यहाँबाट सुवेदीहरू आएर
यहाँ तल चाहिँ पार्किङ कस्तो राम्रो हौ,
राम्रो छ नि के गर्नु
तर माथिको हामी गएको धेरै राम्रो, माथि राम्रो मलाई त मन पर्यो।
यो माथि त त्यही डाँडा मात्रै छ त, के चाहिँ छ? डाँडा राम्रो छ तर
यहाँ चाहिँ सैलुङ डाँडा जस्तो टाइपको के,
डाँडा बब्बल राम्रो रहेछ नि, फुलेर कति राम्रो।
यहाँबाट टक्क मन्दिर जानुपर्ने रहेछ।
हिलेमा हिले हिलेमा अब
टुइँ टर्निङ हिँडेर होइन, माथि टुप्पीमा चाहिँ मन्दिर छ अरे, हामी चाहिँ जहाँ गएनौँ। ए यस्तो छ यो पाखा कति राम्रो देखेको यो खरबारी।
मैले त के अरे टिपेर फुपूले त ड्रोन देखाउ कि लुक्का कि लुक्का ड्रोन आउँछ कि धु गरेर हाम्रै माथि उडेको उडेको गर्छ के है
खै तपाईँहरूको ब्यागमा हालेको अन्त
ड्रोनबाट यसो हेरेर टिपेर
अघि फोटो खिच्दा थियो क्या तल।
अँ ए भरे त
धरान धरान बन्द रुटिन अफ धरान बन्द।
हाम्रो भाइ साहबहरू पनि यहाँ फोटो खिच्दै हुनुहुन्छ है।
रेसिस्ट
के को अहिले रिस नउठाइ।
पिङ्क
अनि के उनीहरूलाई मैले इज्जत गरेको, वा कस्तो दामी।
मलाई त त्यो दाइले उ उ उ भनेको मलाई मन नै पर्दैन आइसक्यो कस्तो हुन्थ्यो होला क्या उ उ उ भनेर
अब अर्कै खालको ऊ फुलको चाहिँ ऊ होइन, अर्कैको ऊ गर्नु।
ए अब उयो सेकुवाको ल उ उ उ सेकुवा खा
अँ दाइले त भन्दै हाल्नुहुन्छ नि, तपाईँले ऊ के भनिदिनु पऱ्यो अरे एउटा शब्द।
हजुर सेकुवाको बारेमा
अँ
अहिले के दाइ उ उ उ सेकुवा खा खा भन्नु कि हामी त्यता गएर खाने जस्तो क्या।
त्यो
मम्मी पावर ब्याङ्क चाहिँ छैन पर्ने रहेछ।
चार्ज किन्नै आओ आओ
सिकाउको मात्रै होइन, सिकाएको सब
जे जे सिकायो त्यो सबै हानिदिनु नि।
ब्यालेन्स पठाएको मैले कामै त लाग्दैन।
यता तल
अघि सुरुमा यहाँबाट हेर्दै हेर्दै गएको माथि झन् राम्रो
जाने
अघि आउँदाखेरि सिक्री र अहिले त
खुल्ला भएछ नि त। ए तल तल मान्छेहरू सानो होइन।
के किन्नुपर्छ आइफोनवालालाई त जसरी भए पनि चाहिन्छ, एउटा त चाहिन्छ
वाउ, उता एक ठाउँ यस्तो राम्रो फ्रेस फुलिरहेछ। ए एक बोटको चाहिँ बोकेर लानु पाए हुन्थ्यो नि है दाइ।
यो बोटै है
एउटा रुख नै होइन।
अन्त वाइन बनाएर खानु पर्थ्यो।
तपाईँलाई
गुराँसको जुस थियो नि, त्यो पर बसन्तपुरमा खाएको रहेछ राति त, अनि हस्पिटल पो भयो।
के मेरो भाइहरू आउँछ नि खतरा झन् ग्रान्ड मनाउँछु त त्यसपछि त नि।
अब बिचरा बिना हुरी आउनु हुँदैन। मेरो पनि कोही छैन, मेरो पनि कोही लाउने त कोही छैन।
यो हप्ता चाहिँ गुराँस
हामी रमाइलो गर्नुपर्छ आफै आफै होइन।
आफै आउने साथीसँग तपाईँलाई भेट्नुपर्छ यस्तो गर्दा नाच्यो भाउजू कसको घर
अँ अनि नाच्नुपर्छ, सुन्ताको घर जानुपर्छ।
पहिला फुपू यहाँ मात्रै
अन्त
आमामामा,
अर्को हप्ता त गुराँस लाउँदैन
मामा।
अर्को हप्ता आएको भए त गुराँस सक्थ्यो है दाइ।
हो, हामी यहाँ तल झरेर हिँड्दै हिँड्दै
किन अर्को हप्ता चाहिँ
गुराँसको फुल हुँदैन थियो, बोटमा मात्र।
ठिकै टाइममा आइएछ हौ।
कस्तो माथि गएर तिनजुरेको डाँडामा भन्नै पाइएन भन्ने हो, तर तिनजुरेको
तिनजुरेको डाँडामा।
तिहार कसरी भए हाम्रो
डाँडामा भन्नेहरू एउटै हो नि।
ल
मेरो बहिनीको स्कुल
यहाँ चाहिँ रहेछ क्या मेन गरी भिड। Deep English.
ए मिसहरू नाच्दै
आमामा, यहाँ पो मजाले रमाइलो हुँदैछ, सेम ड्रेसमा पनि हो।
जानुपर्छ होला हौ।
ओहो, फुल पनि दामी है।
ओए
पुरै टिचरलाई
नि
साँच्चीकै गुराँसै हो।
गुराँस हो त्यो, आर्टिफिसियल कहाँदेखि आउँछ दिदी?
होइन, गुराँस बारीमा साँच्चीकै होइन, तपाईँलाई पनि त्यस्तो राम्रो होइन, उ त गुराँस
होइन, आर्टिफिसियल पनि हो क्या। ए रक गार्डन छिर्ने त केटाकेटीहरू के के खेलाउनेहरू छ यहाँ पनि, मूर्तिहरू बनाएको।
सब झरेछ यो त बिचरा फुल।
यहाँ चाहिँ सुरुमै फुलेछ नि।
सुरुमा यहाँ कति राम्रो देखेको थियो होला बाटोमा, सबै झरिसकेछ।
भन्न आएछु म। मैले पनि इन्फर्मेसन
यहाँ चाहिँ दामी रहेछ
आउनु होला, गुराँसहरू त गोल नभए तपाईँहरूको 150 हुँदो रहेछ भन्छ।
मेरो कप त ल्याउनु भयो नि।
गार्डन।
अझै तल तल अझै तल।
ए अझै तल छ
आमा गाडीहरू हेर्नु त, यता आधा त यहाँ पनि बस्ने हो।
हो। सन्डे छुट्टी भएर होला नि छ मान्छे त।
अनि अहिले गुराँस फुल्ने टाइम भनेर पनि होला।
हिजो त यतातिर सानो असिना पानी परिरहेको थियो, गाडी त ए तल प्याक रहेछ, धेरै नै रहेछ।
ऊ याङतिर आदिसको भट्टा
गयो फेभरेट होइन, आन्टी भनिहाल्छु क्या।
आन्टी भन्यो भने आन्टी रक भनिदिने हो।
अहिले त आन्टीकै त चलन छ, आन्टी लभर।
आन्टी लभर
होइन, मलाई त के त्यो हुन्छ नि, त्यो 35-40को बिचको आन्टीहरू कस्तो मनपर्छ हौ, कस्तो राम्रो लाग्छ।
त्यस्तै राम्री हुन्छ नि त।
मनपर्छ मलाई।
अब अहिलेको
तिमीलाई
हो, मलाई तपाईँहरू
होइन,
पनि आन्टी मनपर्छ
जस्तो
भोलिपर्सि 40 पुग्नु त अनि झन् राम्री हुनुहुन्छ।
हो।
होइन, उहाँ जस्तो होइन, अर्कै खालको त्यो राम्रो लाग्छ क्या।
अझै अझै राम्री
सकिएन भाइ, आफ्नो आफ्नो तालमा छ सबजना। कति धेरै फुलेको माथिल्लोपट्टि बिन्ता। आमामामा, यो चाहिँ सब गुराँसको बोट है।
क्या फेक
यो यति धेरै उयो छ।
के लेकमा बसेको बिचरा
फेक लिम्बू होइन, मधेसतिर अनि तलतिर धरानतिरकोले कहाँ याङले त खानु जान्थ्यो कतिले हावा कुरा गर्छस् तिरो। पहाडकोले मात्रै थाहा हुन्छ क्या, त्यो पहाडको खानेकुरा हो नि त।
होइन, त्यही पनि पहाडमा पनि अब के अरे सदरमुख
ठिकैको छ।
कुन बजार?
युएन महँगो छ बहिनी,
तङ्ग भएको चाहिँ हिले नि। खोइ मलाई त थाहा छैन हौ दिदी, हाम्रो त 3जना पढाउँछ कि, खोइ एकजना फ्री हो कि होइन, 3जना दिदी बहिनी 3जना एकै ठाउँ पढ्थ्यो, एउटा पास आउट भएर युएन पढ्यो।
साह्रै सस्तो छ र।
अब।
हामी चाहिँ अहिले यहाँ ठ्याक्कै हिलेमा छौँ अनि सबैजना केटाकेटी सबैजना सेकुवा खानु गएको छ तल। म चाहिँ छाती र पातीहरू बिरामी भएर यहाँ अलस तलस मरण सर भएर बसेको छु। हाम्रो नानीहरू पनि यता यता आदिशा पनि त्यस्तै भयो, हामी बिरामीवाला यता छौँ। यस्तो गाह्रो भयो कि गाडीभित्र पनि बस्नु मन लागेन। अब चाहिँ भिडियो पनि अब यति नै हुन्छ होला। हाम्रो यो मोबाइलको चार्ज पनि, मेरो मोबाइलको चार्ज सिद्धिसकेको छ। आजको लागि चाहिँ यति नै। अब डाइरेक्ट यहाँबाट घर जान्छ हामी। मलाई चाहिँ लास्टै बिरामी भएको छ, त्यही भएर म भिडियो चाहिँ यहीँ टुङ्ग्याउँदछु। अहिलेसम्म हेरेर साथ दिनुभएकोमा यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद भन्दै फेरि अर्को भिडियोमा भेटौँला। Bye bye.